प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, हिमालय टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2069 साल मार्गशीर्ष 29 गते शुक्रबार, मार्गशीर्ष शुक्ल पक्ष प्रतिपदा तिथि, तदनुसार सन् 2012 डिसेम्बर 14 तारिक। दर्शकवृन्द, नवग्रहात्मक हिसाबले यहाँहरूको आजको दिन वास्तवमा कसरी व्यतीत हुनेछ सोको जानकारी गराउने कार्यक्रम ग्रहगोचर लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज कृषि क्षेत्रबाट आंशिक रूपमा मात्रै लाभ मिल्ने देखिन्छ। शनिको प्रभावले विदेश यात्राबाट महत्त्वपूर्ण उपलब्धि प्राप्त हुनेछ। बृहस्पतिको प्रभावले शैक्षिक, प्रशासनिक र कूटनीतिक क्षेत्र सफल रहनेछ भने व्यापारिक क्षेत्रमा पनि फाइदा पुग्ने देखिन्छ। तर राहुको प्रभावले दुर्व्यसनमा फसिनेछ, साथै अनेक रोगले पनि सताउने देखिन्छ अनि स्त्रीबाट पनि धोका नहोला भन्न सकिन्न। दाँतको समस्याले सताउनेछ, त्यसैले मानसिक अस्थिरताले प्रशस्त मात्रामा डेरा पनि जमाउनेछ। कालो रङको कपडा नलगाउनु तपाईको लागि अत्यन्त फलदायी हुनेछ आजको दिन। त्यसैले लक्ष्मी नारायणको र देवीको पूजा अर्चना गरेको खण्डमा मात्रै तपाईको आजको दिन शुभ मानिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पति र केतुको प्रभावका कारणले तपाईको पारिवारिक जमघटमा आजको दिन बित्ने देखिन्छ। तपाईको हातबाट आज शुभ कर्महरू हुनेछन्। बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। नयाँ साथीभाइसँग घनिष्ठता पनि बढ्ने देखिन्छ। स्त्रीबाट विशेष रूपले भाग्य उदय हुनेछ। रोजगारको अवसर प्राप्त भए तापनि त्यसको सही सदुपयोग भने हुन नसक्दा तपाईलाई पछुतो लाग्ने देखिन्छ। राहुको प्रभावले तपाई यात्रामा सरिक बन्नुहुनेछ। जग्गा जमिन सम्बन्धी कारोबार भने अत्यन्त राम्रो हुने देखिन्छ। विद्याको प्रभावले तपाईको प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। पहेँलो रङको आज कपडाहरू तपाईलाई अत्यन्त शुभ मानिन्छ। तपाईको आजको दिन राम्रो छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पति र उही केतुको प्रभावका कारणले पारिवारिक कलह समाप्त भएको महसुस तपाईलाई हुनेछ। साथै दूरदर्शितामा पनि वृद्धि हुनेछ। मान सम्मान प्राप्त हुनेछ, तर मनोबलमा भने केही कमी आउनेछ। साथीभाइहरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। शत्रुहरू परास्त हुनेछन्। राजनीतिमा सफल बनिनेछ। विवेकको सही प्रयोगले गरेको कामबाट प्रशंसा कमाइनेछ। विदेश यात्राको अवसर प्राप्त हुने देखिन्छ। कृषि पशु चौपायाबाट पनि तपाईलाई सोची जस्तै लाभ मिल्ने देखिन्छ। तपाईको आजको दिन अनुकूल मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रममा वृद्धि हुनेछ। धर्म कर्ममा मन लाग्नेछ। राजनीतिमा सफल बनिने देखिन्छ। पठन पाठन अत्यन्त फलदायी हुने देखिन्छ। जोस जाँगर बढेर जानेछ। पारिवारिक कलह समाप्त हुनेछ। तपाईको यात्रा भने असफल रहनेछ, त्यसैले यात्रामा सरिक नहुनु नै उपयुक्त हुने देखिन्छ। तर पनि तपाईको मनोबलमा भने वृद्धि नै हुनेछ। तपाईको आजको दिन ठिकै खालको मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अनावश्यक पीडाले तपाईलाई सताउने देखिन्छ। बोलीले गर्दा पछुताउनु पर्नेछ। साथै पैतृक सम्पत्ति सम्बन्धी झमेलाले पनि तपाईलाई अनावश्यक तनाव सिर्जना गरिरहनेछ। पेट तथा टाउको नसाको रोगले पनि धेरै नै सताएको महसुस तपाईलाई हुनेछ। प्रशासनिक र आर्थिक क्षेत्रमा लागेकाहरूका लागि भने अत्यन्त शुभको दिन मानिन्छ। आज वैदेशिक यात्रा सुखद रहनेछ। व्यापारिक तथा व्यावसायिक कार्यबाट धेरै नै सफलता हात लाग्ने देखिन्छ। कलाकारिताबाट पनि सन्तुष्टि मिल्नेछ। तपाईको आजको दिन मध्यम खालको मानिन्छ। कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आज पराक्रम बढेर जानेछ, मान सम्मान प्राप्त हुनेछ। विद्यामा आज सफल बनिने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ। यात्रामा सरिक भइनेछ। शत्रुहरू नासिनेछन्। भाग्यले साथ दिनेछ। माता पिताबाट सुख मिल्नेछ। चन्द्रमाको प्रभावले तपाईको मनोबल अत्यन्त उच्च हुने देखिन्छ। पशु चौपायाबाट सोचे जस्तै फाइदा हुने देखिन्छ। तपाईको आजको दिन सफल मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज बृहस्पति र केतुको प्रभावका कारणले तपाईको काम कारबाहीमा अनेक प्रकारका अवरोधहरू सिर्जना हुनेछन्। परिश्रमको फल प्राप्त गर्नको लागि कडा सङ्घर्षको सामना गर्नुपर्ने देखिन्छ। विदेश यात्राबाट भने सोचे जस्तै फाइदा हुने देखिन्छ। लेनदेनको काम आज नगर्नुहोला। स्वास्थ्यमा गडबडी हुन सक्छ। बेलामा सही विवेकको प्रयोग नहुँदा तपाईको हातमा केवल पश्चाताप मात्रै पर्ने पनि देखिन्छ। त्यसैले विवेकको सही सदुपयोग गर्नुहोला। तपाईले केही कष्टको सामना पनि गर्नुपर्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईमा बेचैनको स्थिति पनि उत्पन्न नहोला भन्न सकिन्न। जे होस्, तपाईको आजको दिन मध्यम मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा निकै राम्रो प्रगति हुनेछ। चौतर्फी रूपबाट आम्दानी पनि हुने देखिन्छ। मनोरञ्जनमा दिन बित्नेछ। पठन पाठन राम्रो हुनेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्ने देखिन्छ। तपाईले सञ्चित गरेका धनमालहरू हराउन सक्छन्। एकदम सजग बन्नुहोला। पेट सम्बन्धी पीडा हुनेछ। विशेष गरी खानपानमा सचेत रहनुहोला। तपाईको हठी स्वभावको कारणले गर्दाखेरि पति पत्नी बीच बेमेलको स्थिति उत्पन्न हुनेछ र त्यसको नतिजा स्वरूप मानसिक अस्थिरतामा वृद्धि हुनेछ। बोलीको रुखोपनले गर्दा पछुताउनु पनि पर्नेछ। तपाईको आजको दिन मध्यम मानिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज आफ्ना सन्तानसँग अत्यन्त प्रसन्न बनिनेछ। पराक्रम बढेर जानेछ। मनोबल पनि उच्च नै रहनेछ। अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्ने देखिन्छ। तपाईलाई सरकारी कामकाजमा सफल बनिनेछ। जग्गा जमिन सम्बन्धी कारोबारमा होस पुर्याउनुहोला। धनु राशिका लागि आजको दिन अत्यन्त शुभ मानिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विवेकको सही प्रयोगले तपाईको आर्थिक क्षेत्र अत्यन्त मजबुत बन्ने देखिन्छ। राजनीतिमा सम्मान मिल्ने देखिन्छ। बोलीमा मिठासपन छाउनेछ। बौद्धिक चतुरताले गर्दा अरूमाथि अत्यन्त राम्रो प्रभाव पर्नेछ। अचानक तपाईको मनोभावना परिवर्तन हुनेछ। तपाई सृजनशीलतातिर उन्मुख बन्नुहुनेछ। शैक्षिक क्षेत्र पनि अत्यन्त सफल बन्ने देखिन्छ। कृषि पशु चौपायाबाट आंशिक रूपमा मात्रै लाभ हुने देखिन्छ। तपाईको पनि आजको दिन राम्रै मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। विद्या बुद्धि र विवेकको प्रयोगले सोचेभन्दा बढी सफलता हात लाग्ने देखिन्छ। राज्यको तर्फबाट मान सम्मान मिल्नेछ। तपाई आफ्नो विचारमा भने केही कमजोर हुनुपर्नेछ र स्वास्थ्यको सम्बन्धमा पनि सजग रहनुपर्नेछ। बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। तपाईको अध्यात्मतिरको झुकावमा वृद्धि हुनेछ। वैदेशिक यात्रा पनि अत्यन्त सुखद रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। सचेत भई नयाँ सरसामान किनमेल गर्नुहोला। महाकालीको पूजा अर्चनाका साथसाथै आफ्नो कुल देवताको विशेष तरिकाले पूजा अर्चना गर्नुहोस्। दिन उत्तम बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज प्रशस्त मात्रामा आम्दानी बढ्ने देखिन्छ। यहाँको पराक्रम र पौरखको चौतर्फी रूपबाट प्रशंसा हुनेछ। नसोचेको ठाउँबाट पनि आम्दानी हुनेछ। तर चोटपटकको भने प्रबल सम्भावना रहेको छ। एकदम होस गर्नुहोला। टाढाको यात्रा यदि गर्दै हुनुहुन्छ भने प्रतिकूल प्रभाव तपाईमा पर्नेछ। त्यसैले एकदम विचार पुर्याउनुहोला। तर पनि तपाईको मानसिक सन्तुष्टि भने यथेष्ट मात्रामा बढिरहनेछ।
जग्गा जमिन सम्बन्धी कारोबारले तपाईँका डुबेका पैसाहरू उठ्ने सम्भावना प्रबल रूपमा देखिन्छ। तपाईँले पनि आज देवीको र कुलदेवताको पूजा अर्चना गर्नुहोस्, दिन अनुकूल बन्नेछ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढिरहनुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर@himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मंगलमय बनोस्। समय आपसी सद्भाव र आपसी भाइचारामा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय हो।